रेल होइन ट्रक नि। रिसाएको जस्तो फिल हुन्थ्यो, कहिले पुरै गोक्ते भएको फिल हुन्थ्यो होइन। हावा चलिरहेछ आतङ्क आतङ्कमा चाहिँ। यो हो नि त जिन्दगी। एकदम आनन्द भइरहेछ, एकदमै घाम लागिरहेछ होइन। आजदेखि धेरै दिनदेखि चाहिँ होइन, यो प्रकृति स्खलित नभइकन होइन गुमुक्क परेर कहिले रिसाएको जस्तो फिल हुन्थ्यो, कहिले पुरै गोक्ते भएको फिल हुन्थ्यो होइन। तर हिजो कामदेखि आउँदा अचानक राति 7, 5:30, 6 बजेतिर आफू चाहिँ अब स्खलित भएको चाहिँ म के अरे जानकारी दियो क्या। बेलुका डङ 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 पानी आयो। अनि अस्ति एकचोटि पनि पुरै मुरमुरिँदै थियो, निकै मुरमुरियो, तर स्खलित चाहिँ हुन सकेको थिएन। तर हिजो बेलुका चाहिँ एकदम मजाले भए पछाडि आज चाहिँ यस्तो राम्रो छङ्गै भएर एकदम आनन्द भइरहेछ, एकदमै घाम लागिरहेछ होइन। आजदेखि अब गर्मी सुरु भयो भनौँ न, म साथको बोटमा उभिनु पऱ्यो एकछिन। गर्मी सुरु भयो, अब कहिले त धुम्मिन्छ धुम्मेला, पानी पनि आउला। तर एकदमै मलाई चाहिँ यसरी त्यो मौसम खुल्ला हुँदाखेरि चाहिँ एकदमै आनन्द लाग्छ, यो संसार हेर्नु पाइयो जस्तो लाग्छ होइन। नभए त हिजोदेखि बिहान दिउँसो भनौँ न, दिउँसोसम्म बेलुकासम्म पुरै टालिएर सबै कति महिना भएको थियो नि त यसरी मौसम नखुलेको, अनि टालिएर पुरै कस्तो के भन्छ निसासिएको फिल हुन्थ्यो मलाई चाहिँ। अनि आज चाहिँ पुरै राम्रो भइरहेछ, एकदमै खुसी लागिरहेछ। काममा जानु पनि एउटा फाल्टै खालको ऊर्जा आइरहेछ होइन मलाई। ल स्वागत छ फेरि पनि साथीहरू तपाईँहरूलाई वृद्धि याक्थुङमा युट्युब च्यानलमा, साथै यो नयाँ भ्लगमा। एकदमै पुरै हेरेर साथ दिनुहोला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। म अहिले जाँदैछु काममा। यो हिजो आज आउनुपर्ने भिडियो यो हिजो बत्ती गएर नेट नभएको कारणले मैले अपलोड गर्नु सकिनँ। आज पनि बत्ती ढिलो आयो। भर्खर म यहाँ हिँड्ने बेलामा मोबाइल स्विच अफ थियो, एकछिन चार्ज गरेर बोकेर हिँडेको। ल भिडियो आउनेछ, प्रतीक्षामा रहनु होला। वरिपरि पुरै छङसुङ देखिया छ होइन। बदाम खानै जाँदैछु म। मेरो गाइजहरू चाहिँ आयो कि आएन, म चाहिँ आइसकेँ, फोन पनि गर्दैन। आतङ्कवाहरू किन छिटो आएको? के हो?
हिजो त रेल रहेछ नि।
रेल होइन ट्रक नि।
बिहान बिहानै झ्याप हुनु।
तँलाई बोलाएको सुनिनस्?
म त्यही त्यो माथि गनमकोमा थियो होइन, अनि म माथि गाडी रोकेर माथि त्यो दिदीहरूकोमा आएँ, अनि हेरेको देखिनँ क्या त्यो माथि।
माथि हामी गइहाल्यौँ नि, चढिहाल्यौँ नि।
अनि हामी पनि गइहाल्यौँ
उठ ताङ भाइ, फ्रेस भएछ आज त।
बेलुका गएर फेरि त्यो टाउको दुख्छ भनेर आशिषलाई लगेर गएर।
एक क्वार्टर हानेर।
यस्तो।
ल दाङबेहरू, हामी चाहिँ अहिले सबैजना भेट भएर जाँदैछौँ काममा। एकदमै शीतल छ, गर्मी पनि छ। जङ्गलमा त क्या मजा आउँछ नि यस्तो घाम लागेको बेला।
के अरे?
बिर्सेर मात्र गोरुलाई बोक्न दियो नि। गोरेले गोरुलाई दियो।
के आदमी
त्यो त तैँले पाप गरेको नि, उसले हलो तानिदिने। हेर गाई भैँसी
एकदम यो बाटो हामीलाई एकदम अहिले पहिले सुरुमा आउँदा 45 मिनट लागेको थियो, अहिले हामी 10-15 मिनटमा उछिन्छौँ यो कुलो वारपार। एकदम यो बाटोसँग पनि पुरै हाम्रो सम्बन्ध चाहिँ पारिवारिक भइसक्यो। अब अझै केही महिना लाग्छ होला, त्यति बेला झन् त्यहाँदेखि त झन् के होला होला।
ओ मेरो गराउँदा त
आइज म्या। हो, अघि म तल एकछिन गइरहेको थिएँ, गयो हावा।
तेरो भ्लग बन्द गरेर यहाँ फटाफटा बोल्नु पर्छ।
ल आदाङ मादाङमा चाहिँ अहिले अब चाहिँ हामी काममा लाग्नु आँट्दैछौँ। आइपुग्यौँ हामी हाम्रो फिल्डमा। एकदमै शीतल छ, घाम लागिरहेछ एकदम टन्टलापुर। जङ्गलमा जाडो महिनामा पनि शीतल, गर्मीमा पनि शीतल, जाडोमा तातो, गर्मीमा शीतल। यही छ जङ्गलको एकदम सबैभन्दा राम्रो विशेषता। यस्तो मसिनो रुखहरू लहरै छन्। अनि यहाँ माथि जङ्गल छ, परतिर जहाँ काम गर्ने ठाउँमा चाहिँ अलिक घाम लागिरहेछ, तर हाम्रो अब यता यता सरिहाल्छ, त्यही भएर नो प्रब्लम। तपाईँहरू के गर्दै हुनुहुन्छ? वीरेन थेवेको अन्य I icon and स्क्रिनको भिडियोहरू चाहिँ हेर्न नभुल्नु होला, पुरै हेरेपछि आउँछ इन्ड स्क्रिन। लगडाउ काम थालौँ अब। मेरो आँखै टल्कायो त अहिले त। आम्मामा, ओइ चटल त खतरा भएछ त यार, पानीले कुटेर थोप्ला थोप्ला भएछ। हाम्रो काम यहाँ आइपुगिरहेछ। आदाङमाहरू पानीले कुटेर बालुवा निक्ल्यो कि क्या हो, होइन रहेछ। ल यहाँ त डम्पल त्यसै त्यसो त नि। स्टेप कस्तो भएछ खै हेरौँ। खै
थोरै माल
दले स्टेप कस्तो भएछ, कस्तो चाम्रो देखिन्छ नि।
हिजोको पानीले।
अन्त
तर
अब चाहिँ आदाङ बादाङमाहरू हामी यहाँ यो रट छ, यहाँ रट, यसको यो जाली भन्नुपर्ने एउटा मेन काम गर्ने ठाउँमा चाहिँ घाम छ गाइस, गाह्रो छ यार हामीलाई। कुन्डीहरू कहाँ छ? ए यहाँ रहेछ। सेरे हावा चलिरहेछ। के हो मजितो भन्नेले त पानो।
यसले त तान्नु पो रहेछ।
सेरे हावा चलिरहेछ आदङ बादङमा से। यो हो नि त जिन्दगी। अब चाहिँ चैत वैशाख आएको महसुस हुँदैछ हौ। आदाङ बादाङमा चाहिँ हावा चल्छ। फाइनली आदाङ बादाङमाहरू अब चाहिँ हामी जाली बुन्नु लाग्दैछौँ यहाँ। तर यता ओह्रालो भएछ नि होइन।
हुँदैन त्यतिले।
यताबाट कि त्यताबाट गरौँ?
यहाँ त डरै रह्यो त।
के?
उता अलिक सानो। कति रह्यो धेरै घेरेको?
उता उस्तै भइगयो नि यता अहिलेको जस्तो भएन।
कस्तो रह्यो जस्तो यो लामो हुन्छ।
होइन हौ, अलिक लामो निस्क्यो त।
लगा त बाक्लो भयो नि त होइन, पाँचवटा लाग्छ होला हौ। कसरी लाउने र? लामो लामो कि छोटो?
पलायो। पहिले हामी नि हाम्रो मालदाईलाई रिक्सा भ्याकुर पलायो, रामेले रमायो भन्दै सोच्थ्यौँ।
कहाँबाट चाहिँ याद आयो?
बोक बोक।
राजा भन्दै आयो, दुःख सुख सबै भुलेर। त्यहाँ हेरे पर, यो कुन अगाडि कुन पछाडि ल्याउनु है?
ऊ त पछाडि नि खासमा अगाडि नि।
कसो?
अब माल बनाउनु कति बोरा ल्यायो?
अर्ग्यानिक छ त हौ यो त। यो चाहिँ एकजनाको फोनदेखि रेकर्ड गरौँ कि भ्लग बनायो होइन।
हो।
ओके, फाइनली आदाङबा आदाङमासे हाम्रो मसला ढड्याउने कार्यक्रम चलिरहेछ यहाँ। आफूले के भयो? पुग्यो त?
ल्याएर त आऊ न, जहाँ थाहा हो।
पछि चाहिँ हान्न।
तैँले यो
बोरा राखेर प्लास्टिक राखेर।
मेरो काला है यता। पानी ठिकै छ। फाइनल हो।
के फाइनल? सेमी मात्रै।
यहाँकै केटा। ल, फाइनली आदाङबा आदाङमासे आल्ला चाहिँ एङ्गा खाजा चाम्द्यार इत्यार पच्क्या। कहाँ गएको त्यति पर? ल, अब चाहिँ हामी खाजा खान्छौँ गाइस। के ल्याएको छस्?
के ल्याउने मुजी?
दलले छिटो आइज। घाम गयो।
त्यहीँ छ पाइपमा दाजु।
नामिन पेरो हो, आदाङबासे नामिन पेरो।
हामी त्यही खान्छौँ।
अहिले चाहिँ सेम हेक्त्रो।